सूर्य पर्वतमा नक्षत्रको चिन्ह भएपछि यस्ता व्यक्तिले बुढेसकालमा अत्याधिक धन कमाउने हुँदा अत्याधिक परिश्रम गर्नुपर्छ र जति जति उमेर पाको हुँदै जान्छ त्यति त्यति यिनीहरूले धन कमाउँदै जान्छन्। तर अत्याधिक परिश्रमको कारणले गर्दा स्वास्थ्यमा अनावश्यक झन्झट आउँछ, खराबी आउँछ, मानसिक अशान्ति हुन्छ, जीवन सुखी हुन सक्दैन। र यदि समाप्ति स्थलमा स्टारको चिन्ह छ भने त यिनीहरूले ठुला बडासँग ठुला पदमा पुग्दैनन्, तिनीहरूबाट यिनीहरूले फाइदा मात्र लिन्छन्। तर एउटा कुरो के ध्यान राख्नुपर्छ भने केही गरी सूर्य रेखा यदि मुडिएर कान्छी औँलातर्फ गइरहेको छ भने, जस्तो कि मैले चित्रमा देखाएको छु, यसरी बुद्ध पर्वततिर गइरहेको छ र हातमा अन्य चिन्ह अशुभ छन् भने यस्ता मान्छेलाई, यस्ता महिला पुरुषलाई, जातक जातिकालाई विद्यार्थी जीवनमा नै एक्कासी पैसा कमाउने झोक चल्छ, जसको परिणामस्वरूप पढाइ बिगारेर पैसा कमाउनतर्फ लाग्छन्।